महाकाल आयो, महाकाल आयो, महाकाल आयो, महाकाल आयो।
आयो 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 वैदिक सनातन धर्म के थियो र आज हामी आउँदाखेरि यो 78 सालसम्म के देखिरहेछौँ? अब यस्तै देखेर हामी चुप लागि बस्ने हो भने हाम्रो धर्मको भोलिको हालत के होला भनेर हामी युवाले हामीले आज तुलसी एकादशीको दिनमा हामी सबै युवाहरूले आज व्रत बसेर हामीले पनि हामीबाट आफैबाट सुरु गर्नुपर्छ भनेर हामी युवाहरू मिलेर जय महाकाल युवाहरूलाई मिलाएर हामीले आज यस विष्णुमती नदीमा हामीले तरुण तार्नको ल्याएर आएका छौँ।
महाकाल आयो।
जति पनि यो हाम्रो हिन्दू सम्प्रदाय हामी 80% हिन्दू छौँ भनेका छौँ, खोइ कहाँ छौँ हामी 80% हिन्दू? आज त्यो जनकपुरको घटनामा हामीलाई त्यहाँ इसाईकरणहरू, मुसलमानकरणहरू, अझ यो जातपातीको करणहरूले गर्दाखेरि हाम्रो यो महान पर्व छठ पर्व, हाम्रो जस्तै दसैँ जस्तो तिहार हाम्रो महापर्व थियो भने त्यस्तै छठ पनि हाम्रो महापर्वमा सीता जन्मेको ठाउँ भनेको ठाउँमा अहिले हामीलाई छठ पर्व मनाउन दिइरहेको छैन। र अहिलेको यी प्रशासनहरू, अहिलेको यो हाम्रो 80% देशमा हामी हिन्दूहरू भएको ठाउँमा अहिले हाम्रो त्यहाँनिर धर्म रोकिरहेको छ। भोलि 10-11 बजेसम्म नाकाबन्दी लगाइरहेको छ, कर्फ्यू लगाएको छ। यो के हो सरकार? यो हिन्दूमा कसले आक्रमण गरेर हाम्रो धर्म सिधाउन लागेको? हामी यो हिन्दूलाई सबैजना जसले यो च्यानल हेरेर आउनुभएको छ, अब हिन्दूहरू जाग्ने टाइम आइसकेको छ। अब पनि घरभित्र हामीले घन्टी बजाएर शङ्ख बजाएर पूजा गरेर बस्यौँ भने हाम्रो धर्म घरभित्र मात्रै हुन्छ र बाहिर सबै अरूले छेकिसकेको हुन्छ। हामी यही हेरेर भए पनि सबै जागरण हुनुपर्छ भनेर हामीले युवाहरूलाई उठाएर आज हामी तुलसी एकादशी मनाउन आएका छौँ। जय महाकाल।
आज हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको एकादशीको दिन हामी जय महाकाल युवा समूहले चाहिँ आफ्नो कार्यालयमा, केन्द्रीय कार्यालयमा हामीले पूजापाठ गरेर विष्णुमती नदीमा सेलाउन आइरहेका छौँ। र हामी युवाहरू के भन्न चाहन्छौँ भने हामीले हाम्रो धर्म बिर्सिँदै गइरहेको अवस्था छ, हामीले हाम्रो परम्पराहरू बिर्सिँदै गइरहेको अवस्था छ र त्यो कुराहरू हामीले बिर्सिरहेको अवस्थामा हाम्रा विदेशी धर्महरू, विदेशीबाट आयातित धर्महरूले हाम्रो देशमा निकै नै मौका पाइरहेका छन्। उनीहरूले यहाँनिर प्रभाव छोड्नको लागि, जस्तै भनौँ हाम्रो यहाँनिर दलित समुदायलाई यहाँनिर धर्म परिवर्तन गराउनेदेखि लिएर गरिबीको कारणले धर्म परिवर्तन देखाउनेदेखि लिएर यहाँनिर विभिन्न लोभ लालच देखाएर यहाँ धर्म परिवर्तन गराइरहेका छन् हाम्रो देशमा। र हामी यति भन्न चाहन्छौँ कि लोभ लालचले मात्र धर्म परिवर्तन गराइरहेका छैनन्। हाम्रा तराईमा भएका हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो परम्परा अनुसार 200-300 वर्षदेखि छठ पर्व मनाउँदै आइरहेको परम्परादेखि लिएर चाड पर्वहरूमा इस्लामी जिहादीहरूले हमला गरिरहेका छन्। त्यहाँनिर इस्लामिक जिहादीहरूलाई हमला गरिराख्दाखेरि आजसम्म नेपालमा भएका हिन्दू सङ्घ सङ्गठनहरूले, नेपालमा खोलिएका हिन्दू सङ्घ सङ्गठनहरू मौन बसिराख्दाखेरि हामी भन्न चाहन्छौँ, हामी युवाहरूले यो विरुद्ध हामी आवाज उठाउँछौँ, यो विरुद्ध हामी लड्छौँ, यो विरुद्ध हामी आफ्नो आवाजहरू सशक्त बुलन्द गर्छौँ भन्ने पनि हामी भन्न चाहन्छौँ।
भक्त सर्वेश्वर भगवान की जय, श्री साम्ब सदा शिवजी भगवान की जय, श्री महाकाल भगवान की जय, वैदिक सत्य सनातन हिंदू धर्म की जय, वैदिक सत्य सनातन श्री पशुपतिनाथ की जय, गुरु गोरखनाथ की जय, भगवान श्री कृष्ण चन्द्र भगवान की जय, राम लक्ष्मण भगवान की जय, सत्यनारायण भगवान की जय। आयो आयो
महाकाल आयो, महाकाल आयो, महाकाल आयो।
आयो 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 जय शिव महाकाल, वैदिक सत्य सनातन हिंदू धर्म की
जय शिव महाकाल।